मधेश प्रदेशको 8 जिल्लामध्ये महोत्तरी धार्मिक सांस्कृतिक दृष्टिकोणबाट महत्त्वपूर्ण रहेको छ। महोत्तरीको जलेश्वरबाट झण्डै 6 किलोमिटरको दूरीमा रहेको मटिहानी आफैमा धार्मिक, सांस्कृतिक, ऐतिहासिक तौरबाट विशेष रहेको छ। मटिहानीको लक्ष्मीनारायण मठ लक्ष्मी सागर पोखरीले धार्मिक महत्त्व मात्रै राख्दैनन्, यसले इतिहासको प्रतिनिधित्व समेत गर्ने गर्दछ। रामायणमा उल्लेख भएअनुसार त्रेतायुगमा राम सीताको विवाह हुँदा मण्डप निर्माणका लागि यही पोखरीबाट माटो लगिएको थियो भन्ने किंवदन्ती रहेको पाइन्छ। लक्ष्मीनारायण मठको दक्षिणमा लक्ष्मी सागर विशाल रूपमा फैलिएको छ। लक्ष्मी सागरको डिलैमा एकातिर दुर्गा मन्दिर र अर्कोतर्फ मुस्लिम धर्मगुरु पीर बाबाको मजारले लक्ष्मी सागरको महिमालाई अझ उच्च बनाएको छ। वर्षौं अघि मुस्लिम धर्मगुरु सुफी सन्त पीर बाबा र हिन्दू धर्मावलम्बी रामलाल दास अर्थात् तस्मैया बाबा यस ठाउँमा बस्ने गरेका थिए। पोखरीमा नुहाउने क्रममा एक दिन तस्मैया बाबाले लक्ष्मीनारायण भगवानको मूर्ति भेटे। सोही पोखरीलाई लक्ष्मी सागर नामाकरण गरिएको थियो। मूर्ति मन्दिरमा स्थापना गरिसकेपछि मठलाई लक्ष्मीनारायण मठ नामाकरण गरिएको इतिहास छ। तस्मैया बाबाकै शिष्य जयकृष्ण दासले विक्रम सम्वत 1775मा संस्कृत पाठशाला अर्थात् हालको राजकीय संस्कृत विद्यालय स्थापना गरेको जानकारहरू बताउँछन्। यद्यपि शिक्षा विभागको तथ्याङ्कमा भने यस विद्यालयको स्थापना विक्रम सम्वत 1868मा भएको उल्लेख गरिएको छ।
यसको सम्बन्ध मठसित छ, यो लक्ष्मीनारायण मठसित, किनभने लक्ष्मीनारायण मठका संस्थापक तस्मैया बाबा हुनुहुन्थ्यो। उहाँको नाम थियो रामलला दास। उहाँको समय थियो 1750तिर र उहाँले चाहिँ यो स्थापना गर्नुभएको थियो सुरुवातमा अनौपचारिक रूपमा। त्यस कारणले यसको अनौपचारिक स्थापनाकाल 1775 भनिन्छ। र उहाँका शिष्य मठ महन्त परम्परा अनुसार उहाँका शिष्य हुनुहुन्थ्यो जयकृष्ण दास। उहाँ संस्कृत व्याकरणका विद्वान हुनुहुन्थ्यो र उहाँले 1800 पछि 1801 र 1800 को बिचमा यहाँ औपचारिक रूपमा सुरु गर्नुभयो। त्यस कारणले यसको स्थापना औपचारिक रूपमा भयो 1800बाट, अनौपचारिक रूपमा 1775बाट यो विद्यालय सुरु भएको थियो। र त्यस बेलामा संस्कृतका विधा जोहरू विषयहरू थिए नि, दुई विषय, उहाँ आफै व्याकरणका विद्यार्थी हुनुहुन्थ्यो त व्याकरण र वेद दुईटा उहाँले सुरुवात गर्नुभयो 1801मा। यसरी मठका महन्तहरू आफै विद्वानको त्यहाँ श्रृङ्खला नै भयो। त्यसपछि के भयो भने 1968मा यहाँ चाहिँ दुई विषय अरू थप भयो, न्याय र ज्योतिष, चार विषय भए र चार शिक्षक। यो क्रम चाहिँ जारी रह्यो 2003 सालसम्म। अर्थात् 2003मा चारवटा विषय व्याकरण, वेद, ज्योतिष र न्याय, चारजना शिक्षक। फेरि 2004 सालमा गएर चारवटा भयो। 2004 सालसम्म चार शिक्षकको दरबन्दी, चारवटा विषय। 7 सालमा गएर फेरि एउटा विषय थपियो, साहित्य, संस्कृतको विषय हुन्छ र एकजना शिक्षक पनि। 8 सालमा गएर यसको नामकरण भयो राजकीय संस्कृत प्रधान पाठशाला। र यसको राजकीय नाम किन भयो भने यहाँका जति शिक्षक कर्मचारीहरू थिए सबको भरण पोषण तलब आदि राजकोषबाट हुन्थ्यो। त्यसकारण अरू विद्यालयहरू साधारण विद्यालय थिए, यो भयो राजकीय विद्यालय। यहाँका शिक्षकहरू एटेस्टेड गर्नुहुन्थ्यो, प्रमाणपत्र एटेस्टेड गरिन्छ नि, जो अहिले नोटरीलाई दिएका छन्, त्यो उहाँहरू नै गर्नुहुन्थ्यो, गजेटेड हुनुहुन्थ्यो। त्यसपछि यहाँ अङ्ग्रेजी विषय थप भयो 2011 सालमा। यो क्रम 2025 सालसम्म रह्यो। 25 सालमा श्री 5को सरकार त्यस बेलाको उसको नीति अनुसार यसलाई विद्या नाम त्यही रह्यो राजकीय संस्कृत प्रधान पाठशाला, तर माध्यमिकतर्फ यो केन्द्रित भयो, सीमित।
चार जात 36 वर्णको फुलबारी नेपाललाई भनेको छ पृथ्वीनारायण शाहले।
त्यस हिसाबले नै लिएका छौँ र यहाँ सबै मेलमिलाप समन्वय र सहकार्य गरेरै बसेका छौँ हामी। यत्रो 63को जनआन्दोलन, मधेस आन्दोलन हुँदा पनि विद्यार्थीहरूले पहाड गएनन्, यहीँ बस्यो, यहीँ आफ्नो कार्यक्रममा लागिरहेको, पठन पाठन सुचारू नै रह्यो। यो सबभन्दा विशेषता हो, किनभने यहाँ त अब हजुरको दैलेखदेखि लिएर यता ओखलढुङ्गासम्मका विद्यार्थी छ, सबै म कहाँ आउने, दाजु के गर्ने हामी, अब केही नगर्ने, तपाईँहरू दिनु जो गर्नुहुन्छ त्यही गर्नु, त्यसैमा सबै कुरोहरू हुन्छ, कसैले केही गर्दैन भनेर आरामले बसेर आफ्नो पठन पाठन विद्यालयको जुन दैनिकीहरू थियो त्यसमा लागि पर्यो। त्यसैले हामीले यसलाई गर्वका रूपमा लिएका छौँ।
बटुकहरूको रुद्राभिषेक पाठसँगै सुरु हुने यस विद्यालयका आफ्नै विशेषता रहेका छन्। बिहान उठेर नित्य कार्य सकेपछि योग अभ्यास गर्ने, दैनिक रुद्रीपाठ गर्ने, भोजन गर्ने, कक्षा अवधिभर गुरुको ज्ञान अनुसरण गर्ने, गृह कार्य गर्ने, खेलकुदमा सहभागी हुने लगायत आफ्नै तालिका रहेको छ, जसलाई सबै बटुकले अनुसरण गर्ने गरेका छन्। विद्यालयको नीति नियमभित्र बाँधिएर बटुकले आफ्ना गतिविधि अगाडि बढाउने गरेका छन्। अन्य माध्यमिक विद्यालयका पाठ्यक्रम जस्तै पठन पाठन हुने यस विद्यालयले सयौंको संख्यामा देशका उच्च पदस्थ व्यक्तित्वहरूलाई जन्माइसकेको छ। अनिवार्य विषयका अतिरिक्त अनिवार्य संस्कृत र ऐच्छिक विषयमा संस्कृतभित्रका ज्योतिष, वेद, साहित्य, व्याकरण, न्याय र कर्मकाण्ड मध्ये दुईवटा विषय विद्यार्थीले पढ्ने गर्दछन्। यहाँ अध्ययनरत विद्यार्थीले किताबका मात्र नभई व्यावहारिक जीवनमा लागू हुने कुरा समेत सिक्ने कुरा शिक्षकहरू बताउँछन्। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 सालमा नेपाल एकीकरण गर्नुभन्दा 50 वर्ष पहिले नै मटिहानीमा गुरुकुलको स्थापना भएको थियो। जङ्गबहादुर राणाले विक्रम सम्वत 1910मा आफ्ना सन्ततिका लागि भनेर स्थापना गरेको दरबार हाई स्कुललाई नेपालको पुरानो विद्यालयका रूपमा लिने गरिन्छ। तर दरबार हाई स्कुलभन्दा 135 वर्ष अघि नै मटिहानी स्थित लक्ष्मीनारायण मठबाट संस्कृत गुरुकुल सञ्चालनमा आइसकेको थियो। संस्कृत पाठशालाको प्रसङ्गमा कतिपयले भोजपुरको दिङ्ला नै पहिलो संस्कृत विद्यालयका रूपमा लिने गरेको पाइन्छ। तर बालगुरु षडानन्दले पनि यही राजकीय संस्कृत विद्यालयमा अध्ययन गरी बनारसबाट शास्त्री गरेर दिङ्ला फर्कनु भएको संस्कृत विश्वविद्यालयका सहप्राध्यापक समेत रहिसक्नुभएका पूर्व विद्यार्थी ध्रुव रायको भनाइ छ।
म यहाँ 2031 सालमा मेरो प्रवेश भयो, नामाङ्कन 8 कक्षामा। त्यसबेला महोत्तरी जिल्लामा भर्खर भर्खर नयाँ शिक्षा लागू भएको थियो। त्यस बेलामा अङ्ग्रेजीतर्फका विषयहरू पनि विज्ञान, गणित, सामाजिक आदि पनि, भूगोल सब थप भए, संस्कृतका विषयहरू पनि र साधारण विद्यालयका विषयहरू पनि। त्यस बेलामा भर्खर भर्खर यहाँ बाहुन बाहेक अन्य विद्यार्थीहरूको पनि प्रवेश सुरु भइसकेको थियो। तर आजको अवस्था जस्तो थिएन। आज त यसलाई चाहिँ सङ्गम भनिन्छ विभिन्न जात जातिको, यहाँसम्म कि मुसलमान हरेक जातका दलित आदि सबै पढिरहेका छन् चारैतिरका। पहिले पनि पहाडका विद्यार्थीहरू बढी पढ्थे यहाँ। यसको त्यो इतिहासमा के छ भने बालागुरु षडानन्द पनि यहीँका शिष्य हुनुहुन्थ्यो। त्यस कारणले यो फुलबारी पहिले पनि थियो। अहिले चाहिँ के भएको छ भने जति यहाँ बिचमा गएर यसप्रति चाहिँ झुकाव कम भयो। अहिले विभिन्न ठाउँका विशेष गरी विपन्न वर्गका विद्यार्थीहरू, दलितहरू, विभिन्न जात जातिका विद्यार्थीहरूको अहिले पठन पाठन भइरहेको छ।
यही राजकीय संस्कृत विद्यालयबाट रायले 2034 सालमा एसएलसी उत्तीर्ण गर्दा नेपालभरिबाट एक विषयमा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल हुनुभयो। यहाँका विद्यार्थीहरू अन्य जुनसुकै विद्यालयका विद्यार्थीसँग पनि प्रतिस्पर्धा गर्न सक्ने रायको बुझाइ छ। तत्कालीन समयमा यहाँ अध्ययन गरेका विद्यार्थीको क्षमताको आधारमा विद्यार्थीले जुन परीक्षा दिन योग्य छ सोही विषयमा बनारसमा गएर परीक्षा दिने प्रणाली लामो समयसम्म चलिरह्यो। विद्यालयमा विभिन्न जात समुदायका विद्यार्थी अध्ययनरत रहेका छन्।
मोहम्मद इसराफिल राइन मुस्लिम समुदायका व्यक्ति हुन्। राइनले पनि यसै संस्कृत विद्यालयबाट आफ्नो अध्ययन पूरा गरेका छन्। शिक्षा लिन कुनै धर्म, जात या वर्णले नछेक्ने राइनको भनाइ छ।
सबभन्दा पहिला म चाहिँ मुस्लिम समुदायबाट छु हैन। म आफ्टर एसएलसी पारिवारिक अवस्था, आर्थिक अवस्था चाहिँ कमजोर भएको हुनाले म यही स्कुलमा जुन भाइहरू पढ्दै थिए त्यसलाई ट्युसन पढाउँदा पढाउँदै म उनीहरूबाट नै चाहिँ त्यो उनीहरू संस्कृत पढ्दा पढ्दै उनीहरूमा जुन एउटा अनुशासन मैले हेरेँ, उनीहरूको जुन संस्कृत पढ्दा पढ्दै उनीहरूमा जुन व्यवहार जुन परिवर्तन भएको हो त्यही हेरेर मैले चाहिँ संस्कृत यही स्कुलमा पढ्न सुरु गरेँ हैन। अनि अर्को कुरा कि म मुस्लिम समुदायबाट भए पनि यहाँ पढेँ। यो पहिला चाहिँ संस्कृत मात्र हिन्दू धर्मावलम्बीहरूले खासै गरेर पढ्दै थिए। त्यो कुरा यो राजकीय संस्कृत मा.वि.मा चाहिँ मैले कतै पाएन। यहाँ हरेक जात हरेक धर्मका व्यक्तिहरू पढ्दै मैले हेरेँ अनि म पनि यहाँ पढ्न सुरु गरेँ। अनि म पढ्दाखेरि यहाँ म जस्तै अर्को समुदायको व्यक्ति भए पनि आपसी कुनै किसिमको भेदभाव मैले हेरेन। म चाहिँ मुस्लिम समुदायको व्यक्ति, मेरो क्लासमेट हिन्दू समुदायका व्यक्ति सबैजना आपसमा मिलेर बसेर पढ्थे हैन। कहिलेकाहीँ सँगै खाना खानु पर्दा पनि म सँगै भाइहरूसँग, जुनियर भाइहरूसँग अनि क्लासमेटसँग सबैजनासँग सँगै बसेर खाँदा पनि त्यस्तो केही भेदभाव मैले हेरिनँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत धेरै मन्त्री तथा उच्च पदस्थ व्यक्तित्वहरूले यस विद्यालयको अवलोकन निरीक्षण गरिसक्नु भएको छ। विशिष्ट व्यक्तित्वहरूको अवलोकनसँगै यस विद्यालयबारे आम नागरिकलाई जानकारी समेत हुन थालेको छ। यस विद्यालय अध्ययन गरेका 10 जना तत्कालीन समयमा अञ्चलाधीश, 10 भन्दा बढी मन्त्रालयका सचिव लगायत देशका सरकारी निकायका उच्च पदमा आसीन रहिसकेका छन्। विगतमा भारत, श्रीलङ्का, बर्माबाट समेत यस विद्यालयमा संस्कृत अध्ययनका लागि आउने गरेकोमा हाल भारत र नेपालका 25 भन्दा बढी जिल्लाका विद्यार्थी यहाँ अध्ययनरत रहेका छन्। विद्यालयमा दैलेखको दुल्लुदेखि ताप्लेजुङसम्म र छिमेकी राष्ट्रका विभिन्न प्रान्तबाट बटुकहरूले हाल अध्ययन गरिरहेका छन्। यस विद्यालयको अर्को विशेषता भनेको यस विद्यालयमा विभिन्न जाति, धर्म, भाषा र वर्णका विद्यार्थी अध्ययन गर्ने गरेका छन्। चमार हुन् या परियार या त डुम्ने हुन्, विभिन्न जातका विद्यार्थी बटुकहरूले एकै श्लोक पढ्ने गरेका छन्, एकै ठाउँमा भोजन समेत गर्ने गरेका छन्। विभिन्न जात, समुदाय वा धर्मका बीचमा विभेद हुने गरेको कतिपय घटना सुनिने गरेका छन्। तर यस विद्यालयले धार्मिक सहिष्णुताको ज्वलन्त उदाहरण प्रस्तुत गरेको छ।
पञ्चायतमा 10वटा अञ्चलाधीश उत्पादन गरेको यो गुरुकुल, बालगुरु षडानन्द जस्तो शिष्य उत्पादन गरेको यो गुरुकुल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका पिता काकाहरू पढेको यो गुरुकुल, पूर्वाञ्चल विश्वविद्यालयका डिन डाक्टर शम्भु कोइराला पढेको गुरुकुल, नेपाल संस्कृत विश्वविद्यालयका भिसी कुलप्रसाद कोइराला पढेको गुरुकुल, पाठ्यक्रम विकास केन्द्रका डाइरेक्टर चाहिँ भनौँ न शम्भु दाहाल पढेको गुरुकुल, त्यसै गरी भूमि सुधार सचिव पढेको भनौँ न शम्भु कोइराला पढेको गुरुकुल, यो चाहिँ सबै क्षेत्रमा अहिले पनि वन सचिव हुनुहुन्छ। त्यसकारणले विज्ञान, प्रविधि अनि शिक्षामा सयौँको सङ्ख्यामा यो गुरुकुलमा छन्। डाक्टर कुमार कोइराला जस्तो समालोचक छन् जसले 30वटा किताब लेख्नुभएको छ। त्यस्तै गरी वरिष्ठ पत्रकार कपिल काफ्ले जस्तो चाहिँ पत्रकार हुनुहुन्छ जसले एउटा सम्पादकको भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसैले यो गुरुकुलबाट त्यसै गरी नेपाली सेनाका पुजारी छन्। त्यसै गरी चाहिँ भनौँ न यो महोत्तरी जिल्लामै म जस्तो 30वटा मावि शिक्षक हुनुहुन्छ। त्यस कारणले गर्दा यो गुरुकुलमा पढेर देवकार्य पितृकार्यमा पनि सक्षम र संस्कृत पढेको व्यक्ति कहिले पनि जीवनमा बेरोजगार हुँदैन, कहिले पनि संस्कारहीन हुँदैन भन्ने कुरा, किनभने बडा गुरुज्यू चाहिँ डाक्टर माधव भट्टराई उत्पादन गरेको, शहीदहरू उत्पादन प्रजातान्त्रिक आन्दोलनमा शहादत्व प्राप्त गर्ने शहीद केशव कोइराला, महेश कोइराला जस्तो चाहिँ व्यक्तित्वहरू उत्पादन गरेको वरिष्ठ पत्रकार हरिहर बिरैको कर्मभूमिका रूपमा सधैँभरि यो क्षेत्रलाई चाहिँ एउटा आदर भावका रूपमा लिने भूमिका रूपमा पनि यो चिनिएको। त्यसकारणले कुनै क्षेत्रमा पनि हाम्रा बटुकहरू पछाडि परेका छैनन्। अहिले भारतको एउटा युनिभर्सिटीमा हाम्रो बटुकले साइन्समा टप गरेको छ, सर्लाहीको सिंह होइन। हाम्रो बटुक खतबे जो दलित जातिमा चिनिन्छ स्वास्थ्य सेवामा छ। हाम्रो चमार जसलाई सार्की भन्छौँ, राम सन्तोष राम जसले चाहिँ भनौँ न ओभरसियर पेसामा एउटा राम्रो ख्याति प्राप्त गरेको छ गुरुकुलको शिष्य। त्यसकारणले हामी गौरवान्वित छौँ।
विद्यालयका प्रधानाध्यापक ईश्वरी पौडेलले यस विद्यालयलाई मिनी नेपालको संज्ञा दिनुभएको छ। विद्यालय साझा फुलबारी रहेको बताउने प्रधानाध्यापक पौडेलले भनेझैँ यस विद्यालयलाई अधिकांशले नमुना विद्यालयका रूपमा लिने गरेका छन्। फरक जात, धर्म, समुदायबाट भए पनि बटुकहरू एक आपसमा भातृत्व स्थापना गरिरहनु आफैमा उदाहरण भएको प्रधानाध्यापक पौडेलको भनाइ छ।
हिमाल पहाड तराई कोही छैन पराई, एउटा समावेशी नेपाल र मिनी नेपालका रूपमा चाहिने चिन्ने चाहिने एउटा चिनारीका रूपमा यो 305 वर्ष प्रवेश गरेको एउटा नेपालको नमुना गुरुकुल बनाउन त अहिले पनि गुरुकुलहरूमा विभिन्न खालका विभेदहरू, विभिन्न खालका सङ्कटहरू छन्। त्यो सङ्कटलाई चिर्दै यसलाई एउटा राम्रो गुरुकुल बनाऊ, समावेशी गुरुकुल बनाऊ। किनभने अहिले बाहुनका छोराहरू जो जातीय रूपले उठेका छन्, जहाँ बोर्डिङमा पढ्न जान्छन्, उनीहरूलाई यो शिक्षाप्रति त्यति झुकाव छैन। तर ती बच्चाहरू जो चाहिँ एउटा संस्कारी बच्चाहरू, एउटा नैतिकवान बच्चाहरू जो चाहिँ होइन गुरुकुलको आचरणमा बसेर बिहानै उठेर नुहाउँछन्, बिहानै उठेर भनौँ न चाहिँ योगा गर्छन्, त्यसै गरी खाँदाखेरि मन्त्र जपेर खान्छन्, धोती फेरेर खान्छन्। भनेपछि एउटा भनौँ न नव नेपालको परिकल्पना, एउटा नयाँ समृद्धि, एउटा नयाँ आयाम थप्ने काम चाहिँ यो गुरुकुलले गरेको छ।
विद्यालयमा अध्ययनरत छात्राहरू संस्कृत विषय पढ्न पाएर खुसी भएका छन्। लोप भइसकेको संस्कृत विषय अनिवार्य रूपमा पढ्न पाउँदा यहाँका विद्यार्थीले खुसी व्यक्त गरे। छोरीहरूले पनि जुनसुकै विषय पढ्न सक्छन् भन्ने उदाहरण यस विद्यालयमा अध्ययनरत छात्राहरूले प्रस्तुत गरेका छन्। संस्कृत रुचिको विषय हुनुका साथै निशुल्क रूपमा पढ्न पाउँदा परिवारमा पनि आर्थिक भार पनि नपरेको विद्यार्थीको भनाइ छ।
अब महिला भनेको अब पहिला महिलाले पढ्नै पाउँदैन थियो पहिलाको उसमा। अब बिस्तारै बिस्तारै महिलाले पनि पढ्ने चलन आएको छ। अनि अब यो संस्कृत भन्ने त अब महिलाहरूले पढ्दै पढ्दैन थियो, किनकि अब संस्कृत भन्ने पुरुषले मात्रै पढ्नुपर्छ भन्ने चलन थियो, किनकि पूजापाठ गर्नुपर्छ पुरुषले मात्रै गर्नुपर्छ होइन। अब यस्तो ज्योतिषहरू हुन्छ, अब पुरुषले मात्रै गर्छ। अब अहिले महिलाहरूले ज्योतिष पनि पढेको छ होइन। ज्योतिषी भएर अब धेरै अब चिना टिप्पणीहरू हेर्ने गर्ने काम पनि गरेको छ महिलाले।
समाजमा कतिपय विभेद अझै कायम छ। यद्यपि पछिल्लो समय विशेष गरी फरक समुदायका छोरीहरू पनि अन्य समुदाय, अन्य जातका नागरिक सँगसँगै अध्ययन गर्न पाएका छन्। यसै विद्यालयमा पढ्ने छात्राहरूले विद्यालयमा संस्कृत पढाइ हुने गरे तापनि आफू फरक जात तथा समुदायको भएकै कारण संस्कृत पढ्न नपाइने होला भन्ने चिन्ता रहेको सुनाए। तर विद्यालयमा हरेक जात, धर्म, समुदायबाट पनि संस्कृत पढ्न पाएपछि संस्कृत पढ्न सुरु गरेको विद्यार्थीको भनाइ छ।
पहिने पढ़ै नहि छलियै, पढ़ने छलियै। आब संस्कृतमे पढ़ै छियै, कनि पढ़ाइके समझमे अबै हइ। बहुत अच्छा पढ़ाइ होइ हइ संस्कृतमे। आब हम बुझलियै संस्कृतके। पहिने बहिनी आरो सब पढ़ने छलियै, आब सबके कहै छी संस्कृतमे पढ़ैके। बढ़िआँ बढ़िआँ इसकुल हइ, संस्कृत बढ़िआँ पढ़ाइ होइ हइ, सब कोइके पढ़ैके लागि संस्कृतमे।
गरिबीका कारण विद्यालय जान समेत अप्ठ्यारो परिस्थिति रहेका बेला विद्यालयमा निशुल्क पढ्न पाउँदा विद्यार्थी उत्साहित बनेका हुन्। हाल कक्षा 12 सम्म यस विद्यालयमा निशुल्क पढ्न पाइन्छ। कतिपयले कक्षा 10 सम्म पढे पनि त्यसपश्चात निशुल्क पढ्न पाइने भएकै कारण यहाँ अध्ययन गर्न आएको सुनाए। परिवारमा आर्थिक विपन्नताकै कारण शिक्षा नपाउने अवस्था नरहेको भन्दै विद्यार्थीले खुसी व्यक्त गरेका छन्।
यता विद्यालयप्रति मटिहानी नगर प्रमुख हरिप्रसाद मण्डल सकारात्मक रहनु भएको छ। नगर प्रमुख मण्डलले संस्कृत विद्यालय आफ्नो पालिकाको सम्पत्ति भएको बताए। मटिहानीका कैयौं बालबालिका तथा अन्य देशैभरका विद्यार्थीलाई उचित शिक्षाका साथै निशुल्क ज्ञान दिइरहेको संस्कृत विद्यालयलाई थप व्यवस्थित बनाउन आफू प्रतिबद्ध रहेको मण्डलको भनाइ छ।
राष्ट्रपति शैक्षिक सुधारदेखि लिएर प्रदेश सरकारको त्यो भनौँ न अब बजेटहरूबाट चाहिँ त्यसका भौतिक पूर्वाधारहरू सुधार गर्नलाई त्यसका सौन्दर्यीकरणका कामहरूलाई चाहिँ हामीले अगाडि बढायो। त्यस पछाडि पठन पाठनको रूपमा अब त्यहाँ पहिला रुद्री हुने गरेको थिएन विगतको दिनहरूमा। अनि अहिलेको हेड सर भनौँ न अहिलेको प्रधानाध्यापक ईश्वरी पौडेल र हामी मिलेर एउटा छुट्टै किसिमको चाहिँ एउटा अवधारणा ल्याएर चाहिँ रुद्री पाठहरू त्यहाँ प्रारम्भ गरे। त्यसोले गर्दा किनभने त्यसको महत्त्व के हो र त्यो कसरी चिनिन्छ भनेर त्यो हरसम्भव प्रयासहरूलाई जोडेर हामीले त्यो विद्यालयको चाहिँ अवस्थाहरूलाई चाहिँ अहिले अगाडि बढाइरहेको छु। र एउटा अहिले राम्रो एउटा त्यसको चाहिँ परिणामहरू पनि आइरहेछन्। त्यसको विभिन्न खाले अहिले परिस्थितिहरू त्यहाँ उत्पन्न भइरहेछ राम्रो खालको। मूल रूपमा चाहिँ त्यहाँको पठन पाठनदेखि लिएर भौतिक पूर्वाधारको अवस्थाहरू देखेर त्यसको प्रचार प्रसारका कुराहरूदेखि लिएर बटुकहरूको व्यवस्थापनदेखि लिएर उनीहरूको समस्याहरूलाई चाहिँ कसरी निदान गर्ने कुराहरूदेखि लिएर यी सबै कुराहरूमा अहिले हामी लागेर चाहिँ त्यसलाई एउटा राम्रो वातावरण बनाउनेदेखि लिएर त्यसको विकासको पूर्वाधारहरू तयार गर्नलाई हामी लागि परेको छु। मूल रूपमा चाहिँ विद्यार्थी भनौँ न बटुकको सङ्ख्या कसरी बढाउने भनेर त्यो विषयमा चाहिँ हाम्रो प्रधानाध्यापकले चाहिँ ठाउँ ठाउँ पहाडी जिल्लादेखि लिएर मधेसका जिल्लाहरूमा चाहिँ घुमेर हजुरको त्यसको महत्त्वहरूलाई उहाँले चाहिँ दर्शाउने काम गरिदिएर अहिले विद्यार्थी सङ्ख्या बढाउनलाई एक नम्बरमा हामी त्यतातिर ध्यान आकर्षण गरे। तपाईँले हेर्नुभयो होला पहिला संस्कृत पढाइ चाहिँ बाहुन जातिले मात्रै पढ्छ भनेर एउटा ऊ थियो, तर अहिले त्यहाँ दलित मुस्लिमलाई तमामले चाहिँ संस्कृत पढिरहेको तपाईँले हेर्नुभयो होला। भनेपछि त्यसको दायरा नै अहिले फराकिलो बनाउन लागेको छौँ हामी। त्यसको चाहिँ यो शिक्षाकोमा सबैको पहुँच भन्ने अवधारणा संस्कृत शिक्षामा पनि र अन्य शिक्षाहरूमा पनि सबैको पहुँच कसरी बढ्न सक्छ भने त्यो एउटा हामीले अहिले सुरु गरेका छौँ प्लानको रूपमा। भौतिक पूर्वाधारहरू अब सम्पन्न हुँदैछन् त्यहाँ, अब भवनहरूको अभाव हुँदैन। यस पछाडि त्यहाँ फर्निचरका कुराहरूमा अलि ध्यान दिनुपर्ने कुरा हो, त्यसको हामी जोड्ने प्रयास गर्छौँ। छात्रावास व्यवस्थित गर्नुपर्ने विषयहरू छ, त्यसलाई जोड्छौँ। र अर्को कुरा अब प्रारम्भिक रूपमा त्यहाँ 8 क्लासदेखि पढाइ भयो, त्यस कारणले गर्दा त्यो पछाडिबाट आउने विद्यार्थीहरूको सङ्ख्यै हुँदैन क्या। निमावि यदि चलाइदियो भने त बिस्तारै माविसम्मको पुग्न सक्ने अवस्थाहरू हुन्छ नि। त्यस कारणले गर्दा अब यो कसरी 6-7 पनि त्यहाँ चलाउने, त्यो चलाएर चाहिँ त्यस पछाडि चाहिँ पछिको पनि अब जोड्ने भने एउटा हाम्रो प्लानको रूपमा चाहिँ त्यो हामी छलफल गर्दैछौँ। र प्रारम्भिक शिक्षा पनि उ गर्ने, +2 त अहिले चलिरहेकै हो, 11-12 पनि कसरी चलाउने भनेर यी विषयहरूमा अहिले हामी शिक्षाको आधार त्यसलाई हामीले इङ्गित गरेर काम गर्ने प्रयासहरू गरिरहेको छु। र अर्को कुरा त्यसको महत्त्वको बारेमा चाहिँ जगजाहेर विश्वमै यसलाई चिनाउनलाई चाहिँ अब जस्तो अहिले पुरातत्व विभागहरूसित पनि अथवा अन्य सम्बन्धितहरूसित पनि हामीले अस्ति मात्रै मधेसी आयोगको अध्यक्षसित कुरा गरेर हामीले चाहिँ यो विश्व सम्पदा सूचीमा कसरी पर्न सक्छ, जस्तो लक्ष्मीनारायण मठ हो, मठद्वारै सञ्चालित हो नि त, त्यो कसरी गर्न सकिन्छ भने यी तमाम कुराहरूलाई हामीले चाहिँ अहिले एउटा मास्टर प्लानको रूपमा अगाडि सारेर चाहिँ काम गर्नलाई अगाडि अग्रसर भइरहेको छु। कुनै जात र वर्णको हिसाबले त्यहाँ देखिया छैन। जुन समुदायलाई पढ्ने इच्छा हुन्छ, ज्ञानको कुरा त हो नि, ज्ञानमा त कहीँ धर्म हुँदैन होइन, ज्ञान त सबैलाई चाहिन्छ नि। अनि ज्ञानसितै जोडिएको कुरा भएको कारणले गर्दा र अहिले वर्तमान परिस्थिति पनि त्यहाँ राम्रो भएको कारणले गर्दा धेरैजना चाहिँ अध्ययन गर्न खोजिरहेछ। त्यो पहिला थिएन, जुन काम अहिले भइरहेछ। भनेपछि संस्कृत शिक्षाप्रति पनि अहिले आकर्षण बढिरहेछ मान्छेको, धर्मभन्दा पनि माथि उठेर चाहिँ संस्कृत शिक्षा, अब त्यहाँ व्याकरणहरू हुन्छ, ज्योतिषका कुराहरू हुन्छ। ज्योतिष भनेको यहाँहरूलाई पनि थाहा छ होइन, मान्छे एउटा त्यो भोलि त्यो एउटा दीक्षित भयो भनेदेखि त्यसको आफ्नै किसिमको जीवनयापनका कुराहरू पनि जोडिएको हुन्छ, विद्वताकासित जोडिएको हुन्छ। संस्कृत शिक्षा अब भनेको एउटा पौराणिक र ऐतिहासिक अब भनौँ न त्यो शिक्षा भएको कारणले गर्दा कतिले त्यसको महत्त्व र ज्ञानको लागि पनि त्यहाँ अध्ययन गर्न गएको देखिन्छ। भनेपछि त्यो समुदायभन्दा अलि भिन्न किसिमको भएर चाहिँ एउटा साझा फुलबारीको जस्तो, शिक्षाको साझा फुलबारीकै रूपमा चाहिँ अगाडि बढिरहेको जस्तो देखिन्छ त्यहाँ।
विद्यालयको गरिमालाई कायम गर्दै पालिकाको तर्फबाट गर्नुपर्ने सहयोग र सहकार्य निरन्तर रहने नगर प्रमुख मण्डलको भनाइ छ। हाल 200 को हाराहारीमा विद्यार्थी अध्ययनरत रहे पनि 75 जना बटुक भने आवासीय रूपमा रहेका छन्। 12 जना शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने यस विद्यालयमा विशेषतः गरिब, विपन्न, विभिन्न जाति समुदायको प्रतिनिधित्व गर्ने विद्यालय पनि हो। तर भरपर्दो आर्थिक स्रोत जुटाउन भने अनिवार्य जस्तै बनेको छ। दैनिक रूपमा बटुकलाई भोजनका लागि कुनै स्रोत नहुँदा भने बेला बखत समस्या हुने गरेको प्रधानाध्यापक ईश्वरी पौडेलको भनाइ छ। विद्यालयमा हाल मधेश प्रदेश सरकारको पहलमा व्यवस्थित भवन निर्माण भइरहेको छ। आवासका लागि भवनहरू बनेका छन्, जसका कारण विद्यार्थीलाई सहज भएको छ। मधेश सरकारले विद्यालयको स्तरोन्नति गर्दै यस विद्यालयले दिने शिक्षालाई मधेसमा मात्र नभई देशभर फैलाउन पहल सुरु गरिसकेको छ। विद्यालयको भौतिक स्वरूप परिवर्तनसँगै व्यवस्थापकीय पाटोमा थप काम हुन सके संस्कृत भाषा अध्ययनका लागि यस विद्यालय देशकै अग्रणी शैक्षिक केन्द्रको रूपमा विकास हुने पक्का छ। धार्मिक सांस्कृतिक रूपमा आस्थाको केन्द्र रहेको लक्ष्मीनारायण मठ र लक्ष्मी सागरको काखैमा रहेको संस्कृत विद्यालयले धार्मिक शैक्षिक पर्यटनको उदाहरण समेत प्रस्तुत गरेको छ।